गाली गर गर व्यक्तिगत रूपमा केही मतलब छैन, तर नेसनल सेक्युरिटीको बारेमा यदि यहाँको ल एन्ड अर्डर खलबलाउने कोसिस गर्छ भने त्यस्तोलाई चाहिँ हामी छोड्दैन, चाहे कुनै पनि है ठाउँबाट होस्, जसरी होस्, हामी पक्रेर ल्याउँछौँ।
मुख्यमन्त्री प्रेमसिंह तामाङले राष्ट्रिय सुरक्षामाथि हुने कुनै पनि किसिमको खतराप्रति आफ्नो सरकारको शून्य सहनशीलता रहेको बताएका छन्। उनको यो भनाई विपक्षी दलहरूले सामाजिक सञ्जालमा नेपाल शैलीको आन्दोलन गरेर सरकार हटाउन आह्वान गरेपछि आएको हो। राज्यको राजधानी गान्तोकमा आयोजित एक कार्यक्रममा बोल्दै तामाङले भने, हाम्रो सरकारले राष्ट्रिय सुरक्षामा कुनै पनि खतरालाई स्वीकार गर्दैन। उनले सिक्किमको शान्ति र संवैधानिक अखण्डताको लामो इतिहास रहेको र आफ्नो नेतृत्वमा सरकारले कुनै पनि विचारधारा, कार्य वा व्यक्तिलाई राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डता वा देशको संवैधानिक व्यवस्थामाथि खतरा पुर्याउन नदिने बताए। सिक्किमले आफ्नो स्थापनाको 50औं वर्षगाँठ मनाइरहेको यो ऐतिहासिक क्षणमा यो अवसरले सिक्किमका जनताले गर्वका साथ आफूलाई भारतीयको रूपमा कत्तिको सम्मान गर्छन् भन्ने मात्र होइन, तर यो सानो हिमाली राज्यले आफ्नो महत्त्वपूर्ण भूराजनैतिक स्थितिबाट कसरी शान्ति र मर्यादाका साथ देशलाई सुरक्षित राख्न योगदान पुर्याएको छ भन्ने कुराको पनि स्मरण गराउँछ, उनले भने। सिक्किमको सिमाना भुटान, चीन र नेपालसँग जोडिएको हुँदा राष्ट्रिय सुरक्षामा योगदान दिनु राज्यको कर्तव्य रहेको बताउँदै उनले शान्ति र स्थिरता कायम राख्न जोड दिए। तामाङले लोकतान्त्रिक असहमति र रचनात्मक आलोचनालाई स्वागत गरे तापनि कुनै पनि प्रकारको भड्काउपूर्ण भाषण वा साम्प्रदायिक सद्भाव वा सार्वजनिक शान्ति भङ्ग गर्ने कुनै पनि प्रयासलाई सहन नगरिने बताए। अशान्ति फैलाउने, राष्ट्रिय निर्णयलाई कमजोर बनाउने वा सार्वजनिक सुरक्षालाई खतरामा पार्ने कुनै पनि गतिविधिमाथि कानूनको पूर्ण दायराभित्र रहेर निर्णायक कारबाही गरिनेछ, उनले भने। मुख्यमन्त्रीले भने, देशद्रोह, हिंसा भड्काउने वा सार्वजनिक प्रशान्ति भङ्ग गर्ने प्रयासका आरोपहरू आएमा राज्यका संस्थाहरूले तत्काल र कानूनी रूपमा कार्य गर्नेछन्। तामाङले आफ्नो सरकारले जनता र सरकारबीचको सामाजिक सम्झौतालाई सुदृढ पार्न र हाम्रो सामूहिक सद्भावलाई हानि पुर्याउन खोज्ने शक्तिहरू विरुद्ध लड्न विभिन्न कार्यक्रमहरू सुरु गरेको बताए। उनले सबै राजनीतिज्ञ, समुदायका नेता, नागरिक समाज र नागरिकहरूलाई साझा जिम्मेवारी वहन गर्न आह्वान गर्दै रचनात्मक संवाद, कानूनी विरोध र लोकतान्त्रिक संलग्नता देशको राजनीतिका लागि स्वस्थ रहेको बताए। तामाङले भने, सिक्किमका जनताले हिंसा, धम्की वा डरको शोषण गर्ने प्रयासलाई बारम्बार अस्वीकार गरेका छन् र भविष्यमा पनि यस्तै गरिरहनेछन्।